उहाँ एकदमै केयरिङ, एकदमै लभिङ है।
एकदम माया लाग्दो भनौँ न।
तर 3 वर्ष चाहिँ मलाई प्रपर हुन्छ नि क्रस जस्तो भएको थियो।
तपाईँ धेरै राम्री हुनुहुन्छ है। You been fabulous to me since the day I have met you होइन। मलाई यसरी नै माया गर्दै रहनु होला र I love you.
तपाईँले जसरी मेरो सुटिङको बेलामा चाहिँ मलाई केयर गर्नुभएको थियो, त्यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही सुटिङकै क्रममा होइन मलाई चाहिँ हजुर मन पर्न थाल्यो, मनमा नै माया पुग्यो। Will you be my Valentine?
Yes.
Yay!
ओ
आवाजमा के जादु छ कुन्नी, म संसारै भुलिदिन्छु।
तिम्रो आवाजले जो कोहीलाई पनि मोहनी लगाउन सक्छ।
Thank you प्रकृति, मलाई मिठो आवाज दिएकोमा।
एउटा मौका देऊ छाया, प्लिज। छाया! मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु।
रमाइलो छ हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई ह्याप्पी भ्यालेन्टाइन्स डे, प्रणय दिवसको धेरै धेरै शुभकामना छ। र यति बेला प्रेमका गफ, विशेष गरी मायाका कुरा गर्नको लागि मसँग हुनुहुन्छ प्रियाना आचार्य र पुनम गौतम। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ अनि happy Valentine's day.
Thank you so much.
Thank you so much.
सर्वप्रथम त रमाइलो छ हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई न्यानो नमस्कार। अलिक चिसो चिसो छ मौसम, अनि ह्याप्पी भ्यालेन्टाइन्स।
रमाइलो छ हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो नमस्कार अनि आउँदै गरेको भ्यालेन्टाइन डेको सम्पूर्णलाई शुभकामना। दसैँ जस्तै भयो नि शुभकामना।
चिसो चिसो मौसम होइन, यो एकदम तात तातो शुभकामना छ। जताततै तातो र रातो मात्रै छ होइन।
त्यो अफकोर्स।
र यो रातो चाहिँ विशेष गरी युवतीहरूको गहना भन्छन् होइन। यो रातो रङलाई चाहिँ कुन रूपमा लिनुहुन्छ? रोज पनि रातो।
मलाई चाहिँ रेड एकदमै, अब हाम्रो नेपाली कल्चरमा त सिन्दुर भनौँ न मेन चाहिँ अब मायाको अन्तिम भनौँ न एउटा के अरे जोडी भनौँ न, बिन्दु, अन्तिम बिन्दु भनेको चाहिँ सिन्दुर हो जुन रातो हुन्छ।
बिन्दु,
अनि हामीले नेपाली महिलाहरूमा चाहिँ अब बिहेमा पनि रातो एकदम बेसी नै युज हुन्छ, सो शुभ रङ हो जस्तो लाग्छ। अनि हरेक मान्छेलाई रातो सुहाएको नै हुन्छ क्या।
शुभ र सेक्सी रङ पनि हो, दुवैजनाले रातै लगाउनु भएको छ होइन।
Thank you.
र पुनमजीलाई जाडो भइरहेछ, मलाई त मैले त कोट लगाइरहेको छु, लगाइरहेको छ होइन।
होइन होइन, त्यस्तो मलाई भएको छैन, मलाई जाडो
छैन त्यही जाडो
उहाँ हट हुनुहुन्छ। हो हो।
केले खाइरहेछ तपाईँको जाडो यस्तो?
चन्द्रगिरीमा जाडो भएन, यहाँ त जाडो मान्नु भएन नि।
ए चन्द्रगिरीमा किन जाडो? के अस्ति हिउँ पर्दा के भएको थियो?
होइन, सुटिङ चाहिँ चन्द्रगिरीमै भएको थियो नि त।
हाम्रो सुटिङ भएको थियो।
ओके, यो हाम्रो माया, माया तिमी बिना, र यो गीत लगभग रिलिज भइसकेको छ होइन।
माया तिमी बिना 14
र
भएको छैन,
फेब्रुअरी, 14 फेबमा भर्खर रिलिज भएको छ, अनि हजुरहरूले गएर हेरिदिनुपर्छ।
ओके, पिपी हुनुहुँदो रहेछ है, प्रियाना एन्ड पुनम, रातो पनि मिल्ने।
हजुर, ठुलो यस्तो भयो, क्यापिटल र स्मल पी भयो क्या, क्यापिटल पी र स्मल पी,
यो त एकदमै स्मलको पनि स्मल जस्तो लाग्यो है।
एक्स्ट्रा स्मल।
र हिजो आज निलो रङदेखि अलिकति वितृष्णा भएर कालो कोट दुवैजना,
कालो के, अब यतातिर निलो कोट बिर्स्यो बाबाले
यो कालो कोट बाहिर हुँदैन आज, किनभने डान्स हुँदैन यहाँ।
है। होइन, हामी अर्को वेडिङमा जाम्ला कालै लगाएर हस्।
हुन्छ। र पुनमजी त के तपाईँले कस्तो हिल लगाउनु भएको छ कि यो हाइटै त्यस्तो हो कि खोइ?
हाइट छ, हिल पनि उहाँको राम्रै छ।
हो है, यतापट्टि अलिकति सापट्टि लिनुपर्ने रहेछ।
मेरो चाहिँ अनि हिल पनि छैन, खुट्टा टल पनि छैन जस्तो भयो।
त्यो हिल चाहिँ साटेको भए हुन्थ्यो होला नि त नि।
मिल्दैन नि त स्माइल पीलाई फेरि।
ए ओके, है, फेरि तपाईँको साइज ठुलो छ। र तपाईँको मलाई लाग्छ एकदम यो दोस्रो अथवा तेस्रो म्युजिक भिडियो हो। दोस्रो म्युजिक भिडियो कस्तो हुँदो रहेछ? तपाईँहरूले यो सुट पक्कै पनि जाडोमा गर्नुभएको थियो, अहिले गर्मी लागिसकेको छ, एक्सपिरियन्स कस्तो भयो माया तिमी बिना गर्दा?
माया तिमी बिना एकदमै रमाइलो पनि भयो, सबैजनाले धेरै माया गर्नुभयो। त्यस्तो चिसोमा पनि हाम्रो प्रोडक्सनको दाईहरू, हाम्रो नन्दा दिदी उहाँको काम मेकअप गर्ने भए पनि उहाँले एकदमै केयर गर्नुभयो कि होइन, लाइक जाडो भयो आफूले ओढेको सल पनि ल मलाई ठिक छ तिमी ओढ होइन। अनि त्यसपछि प्रोडक्सनको दाईहरू पनि एकदमै माया केयर एकदमै गर्नुभयो। सो अनि डेल्भिसहरू पनि लाइक कस्तो हुन्छ भने हामी नयाँ होइन, नयाँ भइसकेपछि आफूलाई अड लाग्छ नि त, ला उसको बिहेभियर कस्तो होला भन्ने हुन्छ नि त। अनि सो मलाई चाहिँ डर लागेको थियो अलि फ्रेङ्कली हुनुहुन्न कि अलि उस हुने हो कि भनेर कस्तो कस्तो भएछ। तर एकदमै फ्रेङ्कली सबैजना एकदमै फ्रेङ्कली एकदमै माया गर्ने एकदमै केयर गर्ने हुनुहुन्थ्यो। सो 2 दिन कसरी बित्यो अनि 2 दिन पनि चाँडै गयो जस्तो फिल भयो क्या।
र प्रियानाको लागि यो नयाँ टिम र विशेष गरी नवागन्तुकहरू, न्यू फेसेस भनौँ न होइन, उहाँहरू कस्तो पाउनुभयो?
नयाँ टिम हजुर हजुर हजुर
हाम्रो पुनमजी, डेलविसजी, राजजी
रास्ता यस्तो हुन्छ। अब नर्मली चाहिँ मैले काम गरिरहेको मान्छे चाहिँ एकै भनौँ न चलिरहेको फेसै गरिरहेको थिएँ, तर मैले चाहिँ यो चाहिँ टिम पहिला सुरु हुन्छ नि त, उहाँहरूको काम पनि हेरेँ, उहाँहरूको पहिला दैव संजोग र अनि अर्को नेवारी गीत पनि हेरेँ, अनि उहाँहरूको काममा चाहिँ एउटा प्रोफेसनल ऊ थियो, प्लस अब डिरेक्टर
प्रोफेसनल हुनुहुन्छ उहाँहरू?
हुनुहुन्छ अलिकति अब टाइमिङमा चाहिँ अहिले चाहिँ अलि उहाँहरू लेट हुनुभयो, अब त्यसमा अलिकति प्रोफेसनलिजम देखिएन, त्यो त अब उहाँहरूलाई सुधार्नु पर्ने पक्ष होला।
त्यही त, तपाईँहरू 5-7 मिनट बोलिसक्नुभयो, उहाँहरू हामीले कुरिराख्नु परेको छ होइन?
तर यस्तो हुन्छ अहिले यो कलियुग हो, पहिला चाहिँ भनिन्थ्यो कि केटीहरूलाई एकदम टाइमलाई रेडी हुन्छ, अनि अहिले त उल्टो भएछ कि जमाना उल्टो भइसक्यो केटाहरूलाई अब।
त्यही त, ड्रेस तपाईँहरूभन्दा अगाडि फेर्न जानुभयो उहाँहरू दुईजना।
हजुर हजुर हजुर
ओके, उहाँहरू कस्तो बनेर आउनु भएको छ अब हामी एकछिन हेरौँ होइन।
छ एकदमै हेरौँ, एक्साइटेड एक्साइटेड हेरौँ न।
र यति बेला हामी डेलविसजी र राजजीलाई स्वागत गरौँ, उहाँहरू पनि राताम्मै भएर आउनु भएको छ। हेलो हेलो, स्वागत छ तपाईँहरू दुवैजनालाई।
हाई हाई
आफ्नो जोडी, उहाँको जोडी उहाँ
हजुर।
मेरो जोडी उहाँ
जोडा मिलाउँ,
अलि नजिक आउँ, अलि नजिक आउँ होइन,
नजिक आऊ न।
हजुर।
अलि अलि टाढा भयो, नजिक आउँ।
हस्।
तपाईँ उहाँले के के फेर्नुभयो? तपाईँले के के फेर्नुभयो?
हजुर, मैले धेरै होइन, एउटा यो फेरेको छु।
अनि त्यति दुइटा फेर्नलाई आधी घन्टा लाग्छ?
ए होइन, हामी यहाँ सुरु भयो भनेर थाहा थिएन क्या हामीलाई, त्यो भएर हामी अगाडि बसिरहेको थियौँ।
ओके,
अब चेक गर्न आउँदाखेरि यहाँ सुरु भइसकेको रहेछ फेरि।
डेलविसजीले अलिकति टाइम लगायो कि मैले भनेको थिएँ तपाईँहरू आइहाल्नु है भनेर।
होइन, हामी चाहिँ अब हाम्रो भ्यालेन्टाइन्सको लागि अलिकति सरप्राइज केही दिउँ भनेर अब भरे।
तपाईँहरू रियल नै हो नि होइन कपाल?
हजुर,
के कस्तो?
त्यो म्युजिक भिडियोमा हो, म्युजिक भिडियोमा हो, त्यो 4 मिनटमा हो, त्यत्तिको लागि चाहिँ।
प्रियनाजी भन्नु।
4 मिनटमा, 4 मिनटको अनुभव कस्तो रह्यो तपाईँलाई?
हजुर म्युजिक भिडियो अब यस्तो भयो, एकदमै एक्सपिरियन्स अब फ्यामिली जसरी काम भएको थियो। अब माइकल चन्द सर चाहिँ मैले पहिल्यैदेखि उहाँको कामहरू एकदमै हेरिरहेको, प्लस उत्सव सर पनि हुनुहुन्थ्यो सिनेमाटोग्राफर, उत्सव दाहाल हाम्रो सिनेमाटोग्राफर दाइ।
म
अनि उत्सव दाइसँग त पहिला काम भइसकेको थियो, तर माइकल सरसँग चाहिँ कहिले हुन्छ होला भनेर कुरै बसेको थिएँ कि म चाहिँ, किनभने उहाँको कामहरू हेर्दाखेरि अनि फाइनली यो जुड्दाखेरि यति मिठो गीत प्लस सबैजना मिलाइदिनु भएकोमा म माइकल सरलाई पनि सम्झिन चाहन्छु। तर it was a new experience मलाई चाहिँ भनौँ न, अब सबैजना हाम्रो हामी भर्खर भर्खर आउँदै सबैजना हामी नयाँ नै छौँ, म पनि अब नयाँ त अब 1 वर्ष जति 2 वर्ष भयो, तर I think I'm still new जस्तो लाग्छ है मलाई चाहिँ।
नयाँहरूको अनुभव के हुन्छ भनेर त यता बुझ्नुपर्छ। हरेक भिडियोमा नयाँ नयाँ को एक्टर होइन।
हजुर।
राजजी, प्रियानाजी कस्तो पाउनु as an co actor and as an person?
हजुर, उहाँ एकदमै केयरिङ, एकदमै लभिङ है, एज अ फ्रेन्डै, फेरि फ्रेन्ड, सरी,
के के केयर गर्नुभयो? आज भ्यालेन्टाइन्स डे हो कि के हुन्न?
अब त अहिलेलाई त्यही भनौँ, एकदमै सपोर्टिभ हुनुहुन्छ है। अब यो लभ सङ चाहिँ मेरो फर्स्ट छ अहिले, त्यो अहिलेसम्म लभ सङ गरेको थिइनँ, त्यही भएर सुरुमा
लभ त गर्नुभएको थियो होला। ए गरेको हो नि अस्ति त्यस ब्रेकअप स्टोरी सेयर गरे होइन र?
अब त्यो सो उहाँले धेरै हेल्प गर्नुभएको छ। अब यो जनरमा नयाँ थिएँ म, त्यही भएर अब एक्सप्रेसनहरू दिनुपर्ने, अब रियल देखाउनु पर्ने, त्यो हिसाबमा अब उहाँ
रियल देखाउँदाखेरि रियल नै त भयो कि भएन?
होइन यस्तो हुन्छ सब हामीले त
यसो चान्स लिन खोजे जस्तो लाग्यो लागेन प्रियानालाई?
लाइन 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 यस्तो भयो।
त्यस्तो त छैन। या
मेन चाहिँ हामीले चाहिँ डिस्कस गरेको थियौँ कि अब सरहरूले यस्तो यस्तो गर भनेर डिरेक्सन दिनुहुन्छ, अनि त्यसपछि चाहिँ हामीले यसलाई यसरी गरौँ न त, अनि यसरी भनेर एक किसिमको अन्डरस्ट्यान्डिङ जस्तो, अनि त्यो क्यामरालाई कति चाहिने हो उहाँहरू सरहरूले भनेको जसरी।
या या
अब हामी त
क्यामेराले माग्यो भन्दा बढी दिनु भएन तपाईँले।
डिरेक्टर सरले मागेको जति माग्ने हो हामी त्यति नै हो।
या जति माग्नु त्यति दियौँ।
ओके, र यतापट्टि त कस्तो मलाई त्यो हेर्दा लागेन दुईजनालाई ठ्याक्क कस्तो जोडी मिले जस्तो, दुवैजना पुनमजी र
या
एकदम त्यही त, एकदम आज
डेलविसको है।
एकदमै।
पुनमजी त लजाएको लजै हुनुहुन्छ।
कहाँ जाऊँ म?
र डेलविसजी भन्दिनँ, पुनमजी कस्तो लाग्यो एज अ को एक्टर, अनि तपाईँहरूको रियल रिलेसनसिप चाहिँ कस्तो छ?
अब एज एन को एक्टर अब उहाँसँग एकदम रमाइलो होइन, अब फ्रेन्डलिनेस थियो एकदमै होइन। अब काम गर्दाखेरि त्यस्तो अब कहीँ पनि अप्ठ्यारो केही फिल भएन, कम्फर्टेबल फिल गराइदिनु भयो। र अब एज इन पर्सन एकदम माया लाग्दो भनौँ न। अब हाम्रो गीतको बोली पनि माया तिमी बिना छ होइन, सो एकदम माया लाग्दो हुनुहुन्छ, एकदम फ्याबुलस भनौँ न।
म ढलेँ।
अहिलेसम्म यस्तो ह्याण्डसम् केटाले यस्तो प्रशंसा गरेको भए त युवतीहरू
कहाँ पुग्थ्यो होला नि?
रियल लाइफमा पुनमजीले यस्तो खालको एप्रिसिएसन कतिको पाउनुहुन्छ?
नभन्नु मलाई।
ओ एभ्री डे जस्तो होला क्या।
धेरै कि पाउँदै पाउनु भएको छैन?
पाएको छु। हजुर।
मऱ्यो।
र आज भ्यालेन्टाइन्स डे पनि हो, आफ्नो भ्यालेन्टाइन्सलाई कसरी सम्झिन चाहनुहुन्छ पुनमजी?
भ्यालेन्टाइन्स पर्दैन।
कसरी सम्झिन चाहनुहुन्छ? कसरी सम्झिनु?
को जो हुनुहुन्छ उहाँलाई के छ तपाईँको
उहाँलाई कसरी के भन्न चाहनुहुन्छ त?
होइन,
सन्देश?
सुनिरहेको छु, म सुनिरहेको छु।
म त सोची, मैले त केही सोचिरहेको छैन। फेब्रुअरी 14 हाम्रो रिलिज छ, जाने, रमाइलो गर्ने, रिलिज गर्ने, घर फर्किने, बेलुका सुत्ने,
त्यही नै हो, त्यतिमा हुँदैन जस्तो लाग्छ।
त्यही नै हो।
घरमा हुनुहुन्छ कि क्या हो?
त्यस्तो।
अनि तिमी सँगै हुन्छ त, के छ प्लान भन न।
होइन, अब घरमा हुनुहुन्छ कि भनेर भन्छु नि
ए होइन, हुनुहुन्न,
घरमा त कहाँ सँग के हुन्छ हौ?
भन्न।
तर डेलविसको चाहिँ आफ्नो भ्यालेन्टाइन स्पेसल जो भनिसक्नु भएको छ कि छैन? सबैजना दुवैजना ब्रेकअपको पीडामा भएर पुरै काम मात्र गर्ने भनेर उहाँहरू आउनु भएको, खासमा कोही त्यस्तो सोलमेट पाउनुभयो?
अब अहिलेको सिचुएसनमा त उहीँ हुनुहुन्छ मेरो भ्यालेन्टाइन।
पाउनु भयो?
डे हो है फेरि यो।
जोडी बनाइदिनु भयो, रमाइलो छबाट नयाँ जोडी बनिसक्यो।
म त अब लिटरल्ली पनि उहीँसँग भ्यालेन्टाइन मनाउन लाग्छु, सो भ्यालेन्टाइन डेको दिन त उहीँसँग हुन्छु, त्यही भएर उहीँ भनौँ न अहिलेको लागि।
फ्लोट हान्दा हो कि क्या हो? राजी चाहिँ के छ त यसपालि के भइरहेको छ, के हुनेवाला छ?
हजुर, अब हुने कुरोहरू सबै भइरहेको छ। अब म्युजिक भिडियो पनि रिलिज हुँदैछ। अब सम्झिनु पर्ने मान्छेहरूलाई पनि मनबाट सम्झिरहेको छु।
ओके
अब सबलाई भ्यालेन्टाइन्स डेको लागि शुभकामना भन्छु म चाहिँ।
ओके, र अब यति बेला चाहिँ हामी प्रियानाको पहिलो प्रेम कहानी सुन्छौँ एकदम सर्टकटमा, किनभने आज प्रेम दिवस हो, त्यस कारणले गर्दाखेरि पहिलो भनेको चाहिँ मैले एकदम पहिलो जेन्युन भएर भन्नु होला।
ए ओके, हस्।
स्कुलको होला फेरि।
तर यो चाहिँ मेरो चाहिँ कस्तो थियो भने रियल
आउनु रियल प्रेम फेरि सर अनि मेरो मम्मी बाबा अङ्कल आन्टीवाला होइन, पहिलो यौवनवाला प्रेम।
ल पाइएन पाइएन,
यस्तो छ, त्यो चाहिँ मेरो चाहिँ एकजना क्रस हुनुहुन्थ्यो उता युकेमै हुँदाखेरि हो। अनि इयर 9, 10, 11मा, तर यस्तो भयो 3 वर्ष चाहिँ एकतर्फी थियो है त्यो माया चाहिँ मेरो एकतर्फी थियो। अनि हामी जस्तो हुन्थ्यो कि देखादेख हुने, तर बोलचाल अब त्यही त हो नि, 9 क्लास 8 9 10 11 हेरिरहने, तर हुन्छ नि कसैले त्यो स्टेप नचाल्ने काइन्ड अफ।
स्टेप नचाल्नु
अनि पछि 12मा चाहिँ हामी एउटै सब्जेक्ट पढेको थियो, म्याथ्स, फिजिक्स, केमिस्ट्री। अनि हरेक क्लासमा सँगै हुन थाल्यो, बोल्यो। अनि तर बोलेपछि त मलाई कस्तो मान्छे नै एकदमै साथी जस्तो फिल आयो कि। तर 3 वर्ष चाहिँ मलाई प्रपर हुन्छ नि क्रस जस्तो भएको थियो। तर जब बोल्न मान्छे चिनेपछि चाहिँ it was just a friend, so that was like first love. अब त्यो पनि लभ हो नि त, किनभने मैले गरे हो, वान साइडेड लभ
भनेपछि वान साइडेड लभ त्यति धेरै राम्रो नहुने रहेछ, बोल्यो कि गयो होइन।
भएन।
गयो। त्यही भएर परबाट माया गर्नु पनि राम्रो हो जस्तो लाग्यो, किनभने त्यति बेला चाहिँ मलाई कस्तो अब हुन्छ नि मनमा एकदम खुसी हुन्थ्यो। अब साँच्चीकै बोलेपछि त ओ नो कस्तो
सागरलाई टाढैबाट हेर्नुपर्छ कि कहाँ पौडी खेल्न जाने हो त।
Nice nice.
हो।
र फर्स्ट ब्रेकअप एक्सपिरियन्स छ, सेयर गर्ने हो?
छैन।
छैन?
अह, अब त्यो ब्रेक हार्ट ब्रेक भयो, अब त्यति त्यही नै होला I guess. त्यसपछि त काम छैन, होइन, अनेस्टली छैन, साँच्ची छैन।
त्यसपछि कति पऱ्यो पऱ्यो होइन?
हजुरहरूलाई पनि थाहा हुन्थ्यो होला नि।
आइन, मलाई थाहा छ तर भन्न मिल्दैन।
छ्या, oh no, कस्तो।
अनि अस्ति कफी क्रस भन्दै पनि डेटिङ सेटिङ हामीले कप पनि फुटाएको होइन?
ए अनि त्यो त अलिक म्युजिक भिडियो हो नि।
यस।
म्युजिक भिडियोको कुरा त अनि त्यस्तो त म्युजिक भिडियो त परिरहेको हुन्छ नि त।
ए होइन नि साँच्चीकै?
ओइ।
म्युजिक
परिरहेको हुन्छ।
होइन, लाइक भिडियोमा, भिडियोभित्र चाहिँ, अनि बाहिर त सबैजना को एक्टर हो नि
यस, भिडियोभित्र मात्रै परेको थियो। हो,
या।
भिडियोभित्र।
सबैजना भाइ हो।
दाजुभाइ।
दाजुभाइ, दाजुभाइ सबैजना।
हजुर भाइ।
ओके, र पुनमजीको एक फर्स्ट लभ भन्दा पनि एकदम अहिलेसम्म पनि तपाईँलाई याद आइरहने जुन माया हुन्छ नि, त्यो चाहिँ कुनवाला थियो?
मेरो त त्यस्तो छैन, ब्रेकअप पनि भएको छैन, लभ पनि परेको छैन।
त्यो त झुटै अघि नै चाहिँ अनि पुरै यस्तै हो रे, यस्तै हो, छोडिदियो त्यो।
यस्तै हो कि यस्तै हो, छोडिदेऊ न, जाडो हुँदैन मलाई।
छैन? उमेर त पुगिसक्यो, हुन त फेरि उमेरले भन्दैन है माया प्रेम भन्ने कुरा।
होइन, अब हुँदै गर्दाको हुन नि त पाएँ नि, तपाईँले पहिलाको सोधा होइन?
हुँदै गर्दाको
ए अहिले
ए
अब म सुन्दैछु,
ओ गाह्रो पर्यो,
ल तिमी भने होइन त।
साँच्चीको दुईजना लभमै हो कि क्या हो?
त्यस्तो लाग्दैन हजुरलाई?
भाइब्स आउँदैछ त्यस्तै।
ओके, साँच्चीकै हो भन्दैन त
त्यो चाहिँ
हामीलाई चाहिँ हो जस्तो लागिसक्यो है।
है।
उहाँहरूलाई एकचोटि सोध्नुपर्ने यो छ।
मनमा लड्डु फुटिसक्यो होला जस्तो।
अँ, ढुक ढुक गरेर गरेको छैन र।
ओ
अहिले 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 सुन्छ अहिले एकछिनमा।
ल होइन त, कस्तो राम्रो, अस्ति नै भन्दा राम्रो भइरहेछ है फरी। के छ तपाईँको विचार यो?
दिनुहोस् जनताले।
सोच्दैछु।
ओके, तपाईँहरूको यो माया तिमी बिना बोलको म्युजिक भिडियो कुन चाहिँ च्यानलबाट हाम्रो अपलोड भएको छ?
तिमी बिना। हजुर, ट्री
Tree entertainment.
tree इन्टरटेनमेन्टबाट अपलोड भइसकेको छ, कृपया हेर्नुहोला।
Entertainment
यहाँहरू सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे। यहाँहरूको जुन फ्रेन्डसिप होस् अथवा रिलेसनसिप होस्, एकदम कायम रहिरहोस्।
हो।
सिङ्गल भनेको म मात्रै छु मेरो लागि।
मलाई पनि थाहा छ है, मलाई पनि थाहा छ,
Happy Valentine.
हजुर,
मलाई पनि थाहा छ।
उता उता
हामी त यता हो।
यहाँ पार्टी चेन्ज भइरहेको छ छिटो छिटो।
मलाई थाहा छ बिचरा राज एकदम ज्ञानी हुनुहुन्छ नि त।
हजुर।
हामी ज्ञानी ज्ञानी त हो कि ज्ञानी, त्यही त हो, एक्ज्याक्टली।
हामी चाहिँ एकदम फ्रेन्डसिपको रिलेसनसिप हो नि त होइन?
या।
र अन्त्यमा उहाँहरू अर्को नेक्स्ट
उनी दुइटा हो क्या यिनीहरू अलि नेक्स्ट लेभल।
यो
भ्यालेन्टाइनमा त उहाँहरू दुईजना बिहे गरेर होइन, बच्चा त हुँदैन होला।
अरे
अब एक वर्षमा त पोसिबल नै हुन्छ बच्चा, पोसिबल छ।
एक वर्ष 9 मन्थमा हुन्छ नि त, हुन्छ। त्यसको लागि पनि शुभकामना छ।
कामना अग्रिम अग्रिम।
अग्रिम शुभकामना पायो त।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
र अन्त्यमा जाँदा जाँदै, किनभने यहाँ टन्नै रोजेसहरू देखेँ है मैले, गुलाबको फुलहरू देखेँ। ओ काँडा पनि रहेछ, हेर्नुहोस् त, जुन गुलाबमा काँडा हुँदैन त्यसको महत्त्व पनि हुँदैन। यो प्रियानाले दुईटा समात्नुहोस्, हाम्रो डेलविसजीले दुईटा समात्नुहोस्, र तपाईँ एउटा र तपाईँ एउटा।
एउटा एउटा
डेलविसजीले पुनमजीलाई प्रपोज राख्नुहोस्, किनभने भ्यालेन्टाइन स्पेसल हो, म्युजिक भिडियोमा पनि तपाईँहरू पार्टनर हुनुहुन्छ।
ओके,
त्यसपछि प्रियानाजीको पाला आउँछ है। एकदम सर्ट एन्ड सुट हुन्छ, सबै दिनुहोस् होइन।
त्यसो भयो त म उहाँलाई
तपाईँको जुन प्रपोज चाहिँ उहाँले एक्सेप्ट गर्नु पर्यो। Okay, ready?
Ready.
Okay, first त ओके,
प्यान्ट च्यात्तेलाई टाइट छ नि।
च्यातिँदैन, बलियो छ।
ब्रान्डेड हो, ब्रान्डेड होइन?
पुनम, तपाईँ धेरै राम्री हुनुहुन्छ होइन। You been fabulous to me since the day I have met you होइन। मलाई यसरी नै माया गर्दै रहनु होला र I love you.
Thank you रे के। I love you too.
तपाईँ पनि लिनुहुन्छ होला यो?
ओके, पुरै दियो हुन्छ प्रियानाले पनि। प्रियाना
म चाहिँ तल जाँदिनँ ल, म यत्तिकै।
ल नो प्रब्लम।
तल राखेर चाहिँ गर्ने हो कि?
म चाहिँ ओके, हजुर जस्तो हुनुहुन्छ एकदमै मनपर्छ मलाई, अनि सधैँ नै यस्तै रहनु होला। अनि तपाईँले जसरी मेरो सुटिङको बेलामा हजुर मलाई केयर गर्नुभएको थियो, त्यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही सुटिङकै क्रममा होइन मलाई चाहिँ हजुर मन पर्न थाल्यो, मनमा नै माया पुग्यो।
खुलासा भयो, खुलासा
अनि
मनको कुरा बल्ल निस्किँदैछ।
भनिदिनु न, भनिदिनु न, आउँदैछ।
आफ्नो जोडी जमेपछि अरूको जोडीले नभड्काउँ यहाँ।
एक्ज्याक्टली।
होइन, बिचमा इन्टरप्सन।
अनि त्यसैले will you be my Valentine?
Yes.
Yay.
ओ, र यो चाहिँ तपाईँहरूको लागि। Thank you so much, thank you so much, have a good time.
Thank you, thank you.
फेरि पनि भेट्दै गरौँ। See you soon, take care.
Okay, thank you, thank you.
Thank you for coming.
नहुनुहोस् है,
तपाईँलाई सान्त्वना दिएको कि सिङ्गल छु भनेर।
छैन। Bye bye, see you.
Bye bye, thank you so much.
Bye bye. Bye bye.